नमस्कार अनि स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। यो फोटो हेर्नुस् त, के तपाईलाई पनि माउथ क्याभिटी मुखभित्र चाहिँ बारम्बार यस्तै खालको घाउ आउने समस्या छ? घाउ एकदमै दुख्ने, बोल्न र खाना खान पनि गाह्रो हुने समस्या छ? यो चाहिँ केही दिनपछि चाहिँ आफै हराएर जाने जस्ता लक्षणहरू छन् भने यस्तो अवस्थामा तपाईलाई चाहिँ माउथ अल्सर, क्याङ्कर सोर अथवा एथक्स स्टोमाटाइटिस भएको मानिन्छ। यसको कारणहरू भनेको सामान्यतया ब्रस गर्ने बेलामा मासु खाँदाखेरि हड्डीले, त्यस्तै गरेर एक्कासी गाला टोकिएर मुखभित्रको जुन म्युकस लेयरहरू रहेको हुन्छ, छालाको यो जुन बाहिरी लेयर हुन्छ त्यो लेयरमा चाहिँ सानो घाउ बनाइदिन्छ र त्यसले गर्दा चाहिँ विभिन्न कीटाणुहरूको इन्फेक्सन चाहिँ त्यसमा रहन्छ र यसले चाहिँ हामीलाई यस्ता किसिमका घाउहरूको समस्या देखिने गर्दछ। तपाईको शरीरमा भिटामिन B12, zinc, iron र फोलेटको कमीले पनि यस्तो समस्या देखिने गर्दछ। बढी चिन्ता तनाव लिँदाखेरि चाहिँ विभिन्न स्ट्रेस फ्याक्टरहरूले पनि यसको समस्या देखिन्छ भने त्यसै गरेर चाहिँ तपाईको डाइजेसनमा पनि समस्या छ भने त्यस्ता डाइजेसनमा जति पनि समस्याहरू जुन खराबी रहेका हुन्छन् त्यसको चाहिँ लक्षणको रूपमा चाहिँ हामीले मुखमा यस्ता किसिमका घाउ खटिराहरू चाहिँ देखिने गर्दछ। मुखभित्र देखिने यस्ता किसिमका घाउहरूको उपचार कसरी गर्ने त अब यो हेर्नु। यसका लागि सबैभन्दा प्रभावकारी उपचार भनेको सोप र मिश्री मिसाएर जुस बनाएर खाने, जसको इफेक्टले माउथ अल्सर अथवा यो भित्र भएको घाउको दुखाइमा रिलिफ मिल्ने गर्दछ। यसका लागि चाहिँ एक चम्चा सोप र सानो टुक्रा मिश्रीलाई चाहिँ आधा गिलास पानीमा मिसाएर रातभरि भिजाएर भोलिपल्ट चाहिँ चिया पानीमा अथवा कुनै पातलो कपडामा निचोरेर यसको पानी पिउने गर्नुहोस्। यस्तो मुखभित्र आउने घाउको उपचारमा चाहिँ folic acid, vitamin B12, zinc र आइरन पाइने खानेकुराहरू खानुपर्ने हुन्छ। त्यस्तै सप्लिमेन्टहरू रहेको हुन्छ जसले चाहिँ हाम्रो यो घाउको हिलिङ प्रोसेसलाई चाहिँ सपोर्ट हुने गर्दछ र यसलाई हिलिङ हुन मद्दत गर्दछ। जुन नुन पानी र बेकिङ सोडाले चाहिँ मुखलाई कुल्ला गर्दा पनि यसले राम्रो रिजल्ट दिने गर्दछ। यसको उपचारका लागि चाहिँ आइस लगाउने, त्यसै गरी चाहिँ मिल्क अफ म्याग्नेसिया, फार्मेसीमा चाहिँ विभिन्न किसिमका ओरल जेलहरू उपलब्ध रहेका छन्, त्यसको पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। प्राय गरेर यस्ता घाउहरू चाहिँ केही दिनमा आफै हराएर जाने हुने हुँदा चाहिँ यसबाट हामीले आत्तिनुपर्ने कुरा रहँदैन। तर यस्ता किसिमका घाउहरूमा चाहिँ दुखाइ छैन भने चाहिँ अरू किसिमको रोगहरूमा पनि शङ्का रहन्छ। त्यसैले नजिकैको स्वास्थ्य संस्थामा गएर परीक्षण गराउनु पर्ने हुन्छ। यति भन्दै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। फेरि फेरि पनि यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियो लिएर तपाईहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।